हामीले
नमस्ते।
नमस्कार, मेरो पनि।
त हजुरको शुभ नाम?
मेरो होमनाथ पौडेल,
यहीँको मतदाता हुनुहुन्छ?
भनौँ यही फुलबारी 15 नम्बर वार्डको
हजुर।
गणेशगञ्ज ग्रामको मतदाता हुँ म।
ए, अनि निर्वाचन एकदम नजिकै आयो, यो चितवन क्षेत्र नम्बर 3 को बारेमा धेरै चर्चा परिचर्चा छ, यहाँले कसरी लिनुभएको छ?
यो 3 नम्बर क्षेत्र पहिले त कङ्ग्रेसको गढ हो। यहाँ अरू पार्टीहरूको त्यति जोड चल्दैन। अहिले यतिखेर हामीले अघिल्लो चुनावमा पनि कङ्ग्रेसले दिन पाइएन, अहिले पनि त्यस्तै त्यस्तै छ। अर्को राप्रपालाई दिनुपर्ने अवस्था छ। एउटा चाहिँ प्रतिनिधि सभाको चाहिँ राप्रपा र प्रदेश सभाको चाहिँ नेपाली कङ्ग्रेसले दिने भन्ने यहाँको माहौल छ। त्यसरी नै चल्छ होला र यहाँ ठिकै छ, राम्रो छ। चाहिँ गढ यो कङ्ग्रेसको गढ हो। यहाँ सबै धेरैजसो मतदाताहरू कङ्ग्रेसमै छन्।
ए, अब यो निर्वाचनमा काङ्ग्रेसलाई चाहिँ दुवैचोटि रुखमा भोट नहाल्दाको पीडा छ जस्तो बताउनु भयो यहाँले।
त्यो पीडा त हुने नै भयो। जुन अब जन्मसिद्ध भएर कङ्ग्रेस भएर बसियो, अहिलेसम्म यस्तो परेको थिएन। अहिले हामीलाई चाहिँ ठुलै पीडा परेको थियो। तैपनि अब पार्टीले गरेको अनुसार चाहिँ जानै पर्दो रहेछ, बाध्यता छ। बाध्यता भएर हामीले चाहिँ त्यो गरिराखेका छौँ।
हजुरको शुभ नाम?
हजुर, मेरो कृष्ण लामा।
यहीँको मतदाता हो हजुर?
म यहीँको नम्बर त म के अरे क्षेत्र नम्बर 3 कै हो।
ए,
तर पनि अहिले मेरो भोटर लिस्टमा नाम छैन।
नाम छैन, के भएर त्यस्तो भयो?
अरू के भयो मलाई मेरो भोटर लिस्टमा नाम छैन। नाम नभएको कारणले गर्दा पनि मैले भोट हालेको छैन अहिलेसम्म।
अहिले
योभन्दा पहिले नै हालेन, योभन्दा पछाडि पनि अब के अरे लिस्टमा नाम भएपछि कसरी के गरेर हाल्ने मैले?
तपाईँ जस्ता अरू पनि भोट लिस्टमा नाम नभएका मान्छेहरू यहाँ छन्?
छन् नि त, किन नहुने, के अरे म प्रशस्तै छन् नि त।
छन्, थुप्रै छन्।
के अरे अब हाम्रो सरहरू यहीँ सरहरू हुनुहुन्छ। हामी के अरे एक ठाउँमा बलियो बचपनबाटै हामी यहीँ खेलेर बसेको भनौँ न। अब
निर्वाचन आयोगले ध्यान नपुर्याउँदाखेरि
नाइ यो
निर्वाचन आयोगको भन्दा नि आफ्नो पनि गल्ती नै भयो। अब
गल्ती होइन सर, किन भनेदेखि यो पहिला पहिला के अरे निर्वाचन आयोगले के अरे त्यो भोटर लिस्टमा के अरे नाम लेख्दै आउँथ्यो नि, त्यो अहिले आएन हामीलाई। म चाहिँ यता स्कुलतिर पछि भयो, स्कुलतिर बस्दा मलाई चाहिँ यो आएन मलाई। म चाहिँ
छलियो।
आफै के अरे उहाँ के अरे उसमा गएर म चाहिँ तालिम गरेर म आएको मान्छे हो।
तर तपाईँको भोट लिस्टमा नाम भएन, मत दिन नपाउने हुनुभयो।
अब यसो मत दिन पाइनँ नि त।
आशा गर्छौँ निर्वाचन आयोग र स्थानीय राजनीतिक दलहरू र सरकारवाला निकायले आगामी दिनमा यस्ता गल्ती कमी कमजोरीहरूलाई सच्याउनेछ र कोही पनि मतदानबाट वञ्चित हुनुपर्ने स्थिति आउने छैन। त्यसै गरी यता